नमस्कार सबैजना, म आज चाहिँ तपाईहरुमाझ एउटा सानो क्लिप ल्याएर उपस्थित भएको छु र आजको मेरो भ्लग चाहिँ अलिकति सधैँ मैले खाएको डुलेकोहरू भिडियोहरू हाल्थ्यो। आज चाहिँ अलिकति नेपालमा यस्तो खतरनाक डिजास्टर भएको दिन भयो र यस्तो टाइपको घटना चाहिँ नेपालमा मैले चाहिँ पहिलोचोटि देखियो हैन। हामीले अब टिकटकतिर, युट्युबतिर डरलाग्दो तपाईको भूकम्प, म भूकम्प पनि यहाँ नेपालमा त्यस्तै नेपालमा काठमाडौँमा एकदम डरलाग्दो भएको थियो। धन्दा बाँचेको म पनि हैन। म हिँडेको एरियामा धेरै घर भत्केको थियो र त्यस्तै अहिले यो रसुवागढी नाका साइडतिर त्यो भिडियो हेर्दाखेरि मेरो यति मन रोयो कि है, मैले एकदमै थाम्नै सकेन कि। त्यस कारणले मलाई आज चाहिँ यो टाइपको भिडियो बनाउनु मन लाग्यो र हामी दुईजना बुढाबुढी पनि एकदमै दिनभरि अब त्यो भिडियो हेरेर मन चाहिँ एकदम स्तब्ध भइरहेछ। अझै पनि दिमागमा एकदमै त्यही माथि के के भइरह होला, त्यहाँको मान्छे कस्तो स्थितिमा होला है। अब न्युज हेरे अनुसारले लगभग 50-60 जना जति डेड बडी भेटिसक्यो भन्छ हैन। अब तपाईको सयौं मान्छेहरू बेपत्ता छ र त्यस्तो तपाईको क्षति भनौँ भने कति क्षति भएछ कि त्यहाँ आमामा। अब तपाईको त्रिशुली बजार त्यस्तै ध्वस्त छ, त्यहाँ कति क्षति भएछ मान्छेको, कति अब घरहरू एकदमै सब डुबानमा सबै बगाइसकेको छ हैन। त्यहाँदेखि लिएर हाम्रो नाकादेखि लिएर नारायणघाटसम्म चाहिँ एकदम जोखिमपूर्ण सबै त्यो एरियामा अहिले यस्तो बेलामा कस्तो स्थिति भइरह होला हाम्रो नेपालको दाजुभाइ दिदीबहिनीहरू आमाहरू। यस्तो समय चाहिँ नेपालमा मात्रै किन आउँछ होला कि? हाम्रो नेपाललाई चाहिँ किन यो प्राकृतिकले पनि एकदम साथ नदिने? देश त अब भनौँ न नेपालको राजनीति त त्यस्तो भयो भयो र त्यसमाथि पनि यो प्राकृतिकले साह्रै जहिले पनि यस्तै खालके समय आइराख्ने टाइम टाइममा हाम्रो नेपाललाई किन यो भगवानले पनि हेर्नै छाडे कि जस्तो लाग्यो है मलाई। जे होस्, अब चाहिँ हामीले सबै स्वदेश तथा विदेशमा रहनुहुने दाजुभाइहरूले नै अब यो आपतकालीन अवस्थामा भएको सबैलाई सहयोग, हरेक किसिमबाट सहयोग हामीले गर्नै पर्छ र छिटो छिटो यो समस्यालाई चाहिँ हामीले चाहिँ त्यहाँको चाहिँ समाधान गर्नुपर्छ हैन। तिमीलाई कस्तो फिल भएछ आज? बिजोक आज दिनभरि टिकटक हेऱ्यो, टिकटक पनि त्यस्तै देखिन्छ है। अझै मलाई त त्यो बोर्डर, चाइनाको त्यो बोर्डरमा सब भागम भाग भएर त्यसमाथि चाहिँ यस्तोरै त्यो बोर्डरमाथि एउटा यस्तोरै छाल आउँदाखेरि त्यहाँ मान्छेहरू कति भागिरहेको थियो। त्यो मान्छेहरू त खोइ मलाई कोही पनि बाँचे जस्तो लागेन मलाई। तपाईँको गाडीहरू त्यहाँ त्यस्तै थियो, गाडीहरू पनि सबै सरर बगाएर लयो है। अब के त्यो मुभीमा हेरे जस्तो भयो क्या आज के। आम्मामा, यस्तो पनि हुने रहेछ कि नेपालमा है। र अब चाहिँ यस्तो डिजास्टर चाहिँ नहोस्, नआओस्। अब सबैले हामीले भगवान्लाई चाहिँ कामना गर्नुपर्छ होइन। त्यही हो। अलिकति मलाई यसो एकदम के मनले एकदमै बोल्नै मन लाग्यो कि, त्यही भएर सबैले सरकारको तर्फबाट नि अब एकदमै सक्दो अब गर्ने नै सरकारले हो होइन। सरकार, अहिलेको सरकार चाहिँ एकदमै एक्टिभ छ र पुरानो दलका हाम्रो नेताहरू पनि कुनै आपतकालीन पर्दाखेरि सबै हातेमालो भएर चाहिँ सबैले सहयोग गरेर छिटो छिटो सबैलाई उद्धार होस् भन्ने कामना गर्छु होइन।
अहिले ज्यान गुमाउनेहरूको विचार श्रद्धाञ्जली।
त्यही त नि, अब सबैको त्यही त नि, अब यस्तै छ। अब हामीले एउटा भगवान्लाई मात्रै सम्झिने मात्रै एउटा छ होइन। यस्तो आपतकालीन चाहिँ कहिले नहोस्। र मैले टिकटकबाट थुतेर अलिअलि त्यहाँको भिडियोहरू तपाईँहरूमाझ यहाँ हालेको छु। यति भन्दै आजको मेरो भिडियो चाहिँ यति नै भन्न चाहन्छु। सबैको छिटो छिटो समाधान होस् भन्दै हाम्रो नेपालको दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ छिटो छिटो उद्धार होस् र यस्तो कहिले नहोस् भन्दै कामना गर्दै मेरो भिडियो यत्तिकैमै अहिलेको लागि चाहिँ राख्छु। Thank you.
जीवन एकदम कष्टकर भएको छ। कृपया खोला छेउमा हुनेहरू एकदम माथि माथि स्थानमा सतर्क भएर रहनुहोला। हामी चाहिँ गोसाइकुण्ड जाँदै थियौँ, एक्कासी खोलो बढेर आएदेखेर सजग गराउन खोजेको थियौँ, तर घरहरू धेरै बगाइसकेका छन्। मानवीय क्षति कति भयो, धनजनको क्षति कति भयो, विवरण यकिन छैन। बाटाघाटा सबै लगेका छन्। गोसाइकुण्ड आउँदै हुनुहुन्छ भने कृपया नआउनुहोला। यसैबाट सूचना व्यक्त गर्न चाहन्छु है सबैजनालाई। ल, यो सब बगाएर लैसक्यो, बाटो केही छैन त्यहाँ तल। हामी चाहिँ माथि डाँडा आइपुग्यो भएर बच्यौँ। हामी ढुङ्गेभन्दा माथि आइसक्यौँ हामी। अब हामी जम्मा धुन्चे पुग्नलाई 38 किलोमिटर बाँकी छ, तर यो बाटो सब लैसकेको छ। कृपया तपाईँ